खुला हृदयका साथ सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
बर्थडे मनाउनको लागि चाहिँ तपाईँ यस्तै संस्थाहरू चाहिँ किन खोज्नुभयो तपाईँले?
ठुलो ठुलो पार्टीहरूमा गएर, ठुलो ठुलो हाउसहरूमा गएर बनाउनुभन्दा यसमा बनाउनु मजा नै छुट्टै हुन्छ।
हजुर हजुर
अनि हामीले आफ्नो केही कुराहरू सक्दो सहयोगहरू ल्याउन सकिन्छ। त्यसैले।
भन्ने तपाईँको मनमा सोच जाग्यो।
हजुर।
आज विशेष गरी टिन ल्याउनु भएको छ, कति बन्डल जति ल्याइदिनु भएको छ तपाईँले?
3 बन्डल।
3 बन्डल ल्याउनु भएको छ है।
हजुर।
म भिडियो हेरेँ, एउटा दर्दनाक अवस्थामा भिडियो देखिसकेपछि मैले के अब मेरो भाइको बर्थडे, यो बर्थडेमा के गर्ने, रेस्टुरेन्टमा गएर पार्टी गर्नुभन्दा भाइ हामी त्यो संस्थालाई अलिकति केही सक्दो सहयोग गरौँ न भनिसकेपछि हुन्छ भनिसक्यो भाइ ल।
हजुर
त्यसपछि हामीले के निर्णय गरेर के त्यो संस्थालाई के आवश्यक छ त भन्दा उहाँ टिन आवश्यक छ भनिसकेपछि हामीले सानो सहयोगले पनि उहाँलाई ठुलो आवश्यकता पुरा गर्न अरू मान्छेहरू पनि यही कुरा सिको गरेर यी रेस्टुरेन्टहरूमा सानो सानो चिजहरू उडाउनु थाले पैसाहरू यहाँलाई उहाँलाई सहयोग गर्दाखेरि उहाँलाई ठुलो आवश्यकता पुरा हुन्छ भने हामी पनि सानो सहयोग गरौँ न त भनेर हामी यो संस्थामा सहयोग गर्नु पुग्यौँ।
हस्, नमस्ते हजुर, नमस्ते सबजनालाई।
ज्यास हाल्दै त।
ल ह्याप्पी बर्थडे टु you.
होइन त बोल्दैन क्या।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ। हामी नेपाल स्नेही काखमा आएका छौँ। यहाँभन्दा अगाडि जुन वर्षाको बेलामा नेपाल स्नेही काखमा धेरै डुबानमा परेको थियो, जुन एउटा राम्रो काम गर्दा गर्दै पनि उहाँहरूले धेरै मान्छेहरूलाई पालिरहनु भएको छ, धेरै महिलाहरूलाई रेस्क्यु गरेर यो संस्थामा राख्नुभएको छ। तर गर्दा गर्दै पनि उहाँको जुन यो संस्था डुबानमा पर्यो, त्यसपछि हामीलाई आज एकजना सरले बर्थडे मनाउँछु भन्नुभयो। हामी अन्त किन मनाउने, यस्तै संस्थामा आएर मनाउने भन्ने कुरा भयो र हामी उहाँको लागि केही टिन जस्ता पाताहरू लिएर आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामीसँग धेरै टिनका बन्डलहरू पनि छन्। बर्थडे हुने दाइ हुनुहुन्छ र हाम्रो यो टिनका जस्ताहरू हस्तान्तरण गर्ने यहाँको सर सचिवजी हुनुहुन्छ। सबैजनालाई हार्दिक एकमुष्ट स्वागत गर्न चाहन्छु। सबैजनालाई स्वागत छ।
नमस्कार,
Thank you so much. धन्यवाद।
हजुरको शुभ नाम
र केशव प्रसाद रिजाल, म यस संस्थाको अभियन्ता प्लस सचिव छु होइन।
प्लस सचिव पनि हुनुहुन्छ। हजुर
हजुर सबैलाई धन्यवाद। यो ठुलो सहयोग हो।
हजुर
हामीले एक किसिमको अभियान चलाएको छौँ जो सडकमा मानसिक सन्तुलन गुमाएका बिरामीहरू कोही पनि नरहुन् होइन भनेर एक किसिमको अभियान चलाएको। त्यसमा हजुर सबैको साथ हामीले पाउने क्रम छ। एकदमै आभारी। Thank you so much.
हस्, हजुरको शुभ नाम छ?
राम सापकोटा।
राम सापकोटा। हजुरको?
निरु सापकोटा।
तपाईँ चाहिँ आजको बर्थडे मान्छे हो, अलि यता आइदिनुहोस् न अलिकति होइन।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम शुभ नाम ईश्वर कणेल।
कति वर्षको पुग्नुभयो?
म 18 लागेर 19 को।
19मा लाग्नुभयो है। अलि यता बिचमा बस्नुभयो भने अलि देखिनुहुन्थ्यो होइन। आजको तपाईँ विशेष मान्छे हो हाम्रो लागि, किनकि खुला हृदयको साथ सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
बर्थडे मनाउनको लागि चाहिँ तपाईँ यस्तै संस्थाहरू चाहिँ किन खोज्नुभयो तपाईँले?
ठुलो ठुलो पार्टीहरूमा गएर, ठुलो ठुलो हाउसहरूमा गएर बनाउनुभन्दा यसमा बनाउनु मजा नै छुट्टै हुन्छ।
हजुर हजुर
अनि हामीले आफ्नो केही कुराहरू सक्दो सहयोगहरू ल्याउन सकिन्छ। त्यसैले।
भन्ने तपाईँको मनमा सोच जाग्यो।
हजुर।
आज विशेष गरी टिन ल्याउनु भएको छ, कति बन्डल जति ल्याइदिनु भएको छ तपाईँले?
3 बन्डल।
3 बन्डल ल्याउनु भएको छ है।
हजुर।
जस्तो 3 बन्डल टिनले चाहिँ तपाईँलाई कतिको सहयोग पुग्नेछ र अझै कति बाँकी रहनेछ सर?
यसमा यो एकदमै ठुलो सहयोग हो।
हजुर हजुर
यसलाई अब सानो थोरै भन्ने कुरै आउँदैन, किनभने त्यहाँ हामीसँग जस्तै छैन अहिले।
हजुर
हामीले एउटा टहरो चाहिँ निर्माण गरेको छ जुनमा चाहिँ सिमेन्टहरू र यस्तै जस्ता पाताहरू राख्नको लागि त्यहाँ खुला जग्गा छ। हामीले छरो पनि जग्गा लिएको छौँ जसमा हामीले लगभग 200 हाराहारी महिला आमाहरू दिदीबहिनीहरूलाई अट्ने खालको एउटा सोचेका छौँ।
त्यसै गरी त्यसमा पुरुषहरू र बालबालिकाहरू पनि अट्ने खालको हामीले एउटा निर्माण गर्दाखेरि
जस्तो मैले भन्न खोजेको यति 3 बन्डल टिन त तपाईँले पाउनुभयो एउटा होइन, सहयोग आयो र अझै कति बाँकी, अझै कति चाहिन्छ भन्ने कुरा पनि हुन्छ। यो भिडियो हेरिसके पछाडि धेरै मान्छेहरूले फेरि यहीँ आएर बर्थडे मनाउँछु भन्ने, सहयोग गर्छु भन्ने मान्छे पनि भेटिन सक्नुहुन्छ त्यसको लागि।
ओके ओके हजुर, हामीलाई त्यसमा चाहिँ लगभग 150देखि 200 बन्डल हामीलाई चाहिन्छ, किनभने त्यसको हामीले कम्पाउन्ड पुरै जस्ताले नै बेर्ने हो त्यहाँनिर, नत्र भने उनीहरूलाई बच्चा जस्तो, बच्चा भन्दा पनि बच्चा हुन्छ मानसिक रोगीहरू, उनीहरू म कहाँ जाँदैछु र कसरी फर्किने भन्नेसम्म आइडिया हुँदैन।
हजुर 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 हजुर।
त्यसले गर्दा उनीहरूलाई एउटा बाउन्ड्री ले गर्दा घेरेर अलिकति राख्नुपर्ने हुन्छ।
अहिले कतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ तपाईँको संस्थामा?
अहिले ट्याक्कै 35जना महिला आमाहरू हुनुहुन्छ, त्यसै गरी 18जना पुरुषहरू हुनुहुन्छ र 10जना बालबालिका हुनुहुन्छ।
हजुर हजुर। भनेपछि धेरैको सङ्ख्यामा चाहिँ हुनुहुन्छ यहाँ।
अहिले सङ्ख्या धेरै छ हजुर।
हस्, तपाईँलाई धन्यवाद। हामीले यो टिन हस्तान्तर गर्नेछौँ र भित्र गएर हामीले केक पनि काट्नेछौँ। केही भन्नुपर्ने छ सर तपाईँले? तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
तपाईँको भन्नुपर्दा हाम्रो विशेष गरेर अस्ति जुन म भिडियो हेरेँ, एउटा दर्दनाक अवस्थामा भिडियो देखिसकेपछि मैले के अब मेरो भाइको बर्थडे, यो बर्थडेमा के गर्ने, रेस्टुरेन्टमा गएर पार्टी गर्नुभन्दा भाइ हामी त्यो संस्थालाई अलिकति केही सक्दो सहयोग गरौँ न भनिसकेपछि हुन्छ भनिसक्यो भाइ ल।
हजुर।
त्यसपछि हामीले के निर्णय गरेर कि त्यो संस्थालाई के आवश्यक छ त भन्दा उहाँ टिन आवश्यक छ भनिसकेपछि हामीले सानो सहयोगले पनि उहाँलाई ठुलो आवश्यकता पुरा गर्न अरू मान्छेहरू पनि यही कुरा सिको गरेर यी रेस्टुरेन्टहरूमा सानो सानो चिजहरू उडाउनु थाल्यो पैसाहरू यहाँलाई उहाँलाई सहयोग गर्दाखेरि उहाँलाई ठुलो आवश्यकता पुरा हुन्छ भने हामी पनि सानो सहयोग गरौँ न त भनेर हामी यो संस्थामा सहयोग गर्नु पुग्यौँ।
हस्। मान्छेले जति धेरै पैसा कमाए पनि यस्तै आश्रममा, यस्तै एउटा दुखी गरिबको ठाउँमा आएर जन्मदिन मनाउँदाको आनन्द यति बेला हाम्रो ईश्वरी सरलाई मात्रै थाहा होला। किन भनिन्छ भन्दा मान्छेको जीवनमा धेरै पैसा कमाएर पनि सबै चिज नपुग्न सक्छ। तपाईँले आज यो नेपाल स्नेह काखमा आएर तपाईँको बर्थडे मनाउनु भयो, धेरैजना खुसी हुनुहुन्छ, म पनि खुसी छु। तपाईँले आफूले सक्ने सहयोग गर्नुभयो, यहाँको खाना ल्याइदिनु भएको छ, फ्रुटीहरू ल्याइदिनु भएको छ र यो संस्था जुन यहाँभन्दा अगाडि पानी परेर अलिकति डुबाउनु परेको थियो त्यसको लागि भनेर तपाईँले 3 बन्डल जस्ता पाटा ल्याइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको सफल होस्, अर्को जन्मदिन पनि यसै गरी मनाउन पाइयोस्। के भन्नुहुन्छ तपाईँले यतिजना धेरै आफूभन्दा दुखी गरिबहरूको बिचमा जन्मदिन मनाउने अवसर पाउनुभयो, तपाईँको मनमा साँच्चीकै कस्तो अहिले के कुराहरू खेलिरहेको होला, केही सोच्नु भएको होला, केही छ? तपाईँको नामसहित भनिदिनुहोस् है, अनि जन्मदिन तपाईँको कति वर्ष पुग्नुभयो, कति वर्षमा लाग्नुभयो सहित भनिदिनुहोस्।
मेरो नाम ईश्वर कणेल, म 18 पुगेर 19को लागि।
हजुर।
मेरो घर चाहिँ बागलुङ। अनि म यो संस्थामा आउनुको कारण केही आफूले सक्दो सहयोग गरौँ न त केही सोच लिएर नयाँ सोच बनाएर आएको छु। केही आफूले सकेको सक्दो सहयोग गरेको छु। यस्तै गरी हामी जस्तो धेरै हुन्छन्, हामी जस्तोले नि अरू त्यो ठुला ठुला पार्टीहरू गरेर होइन, यो केही आफ्नो केही संस्थामा गएर केही राम्रो काम गर्दा धेरै सजिलो, धेरै उस हुन्छ, आफू पनि खुसी र अरू पनि खुसी हुनुहुन्छ।
जस्तो प्राय गरेर बर्थडे भनेको मान्छेले रेस्टुरेन्टमा गएर मनाउने, क्लबमा गएर मनाउने, धेरै फजुल पैसाहरू खर्च गर्ने गरिन्छ। तर तपाईँ यहीँ नै आउनुभयो, संस्थामा आएर तपाईँलाई बर्थडे मनाउने मन लाग्यो।
त्यो वास्तवमा पार्टीमा गएर उस गरेर साथीहरूलाई पैसा उडाएर काम गर्नुभन्दा यहाँ आएर केही सानो सहयोग गरेपछि त्यताबाट ठुलो हुन्छ, आफ्नो आफ्नो मन नि शान्ति हुने र देख्दा नि रमाइलो हुने भएकोले यहाँ आएको हो।
हजुर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले आज जस्ता पनि ल्याइदिनु भएको छ, त्यो जस्ता त हामीले हस्तान्तर गरिसक्यौँ र त्यसको बिल पनि तपाईँहरूले हस्तान्तर गर्न सक्नुहुन्छ हाम्रो सरलाई। यहाँ जुन यस संस्थाको सचिव हुनुहुन्छ सर।
एकदमै एकदमै स्तब्ध छौँ हामी। Thank you so much.
बसेर दिएकै यो रामेश्वरी उस।
अब यो खास म विशेष उहाँलाई र उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु। यहाँ आउँदाखेरिको अनुभव र यो जस्ता पाता हामीले प्राप्त गरेको छौँ, यसले धेरै ठुलो हामीलाई नेपाल स्नेह काख र हाम्रो यस खालको आमाहरूलाई सहयोग पक्कै पनि दिनेछ।
हजुर हजुर।
उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद।
उहाँ रामु सापकोटाजी हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यहाँभन्दा अगाडि धेरै संस्थामा उहाँले हामी मार्फत पनि सहयोग गर्नुभएको छ। आज पनि उहाँ मार्फतै हामी यहाँ आएको भन्नुपर्छ। तपाईँले केही भन्नुपर्ने छ यहाँ संस्थाको बारेमा? देख्नुभयो, केही भन्नुपर्ने छ तपाईँको मनमा लागेका कुराहरू?
पछाडि एउटा स्नेह काख, म एउटा भिडियो दर्दनाक अवस्थाको भिडियो हेरेको थिएँ मैले, पानिले डुबान भएको।
हजुर
त्यसपछि यसमा अघि अरू संस्थामा पनि सहयोग गर्ने कारणमा आज चाहिँ स्नेह काखमा आउनु कारण डुबान परेको एउटा हाम्रो दिदी बहिनीहरू, दिदीहरू हुनुहुन्छ, अब छोराछोरी यस्तो भाइ बहिनीहरू छन् होइन, उहाँहरूको दर्दनाक अवस्था देखेको कारणले आज भाइको बर्थडे के गर्नु त, रेस्टुरेन्ट पार्टीमा जानुभन्दा भाइ हामी स्नेह काखमा जाउँ न त,
धेरै हल्ले नहल्लाउनु यति सही।
हजुर
नेपाली स्नेह काखमा जाउँ, त्यहाँ सानो सानो सहयोग हामीले रेस्टुरेन्ट पार्टीमा गर्ने पैसा फजुल खर्च यता गरौँ, यता बचाउँ, यता उहाँहरू खुसी हुन्छ, उहाँहरू खुसी हुनु नै हामी खुसी हुनु हो भन्ने सोचले नै हामी स्नेह काखमा सानो सहयोग लिएर आयौँ।
हजुर। जस्तो सर उहाँ जस्तो दयालु मनकारी मन भएका नेपाली धेरै नेपाली हुनुभयो भने साथै यस्तो आमा बुवाहरू, दिदीबहिनीहरू, बच्चाहरू बिचल्ली परेर बस्नुपर्ने अवस्था चाहिँ हुँदैन जस्तो लाग्छ। के भन्नुहुन्छ तपाईँ?
हुँदै हुँदैन। जस्तो उहाँहरू जस्तो जुन मन लिएर आउनु भएको छ त्यो मन धेरैमा हुने हो भने नेपालभरि नै यस खालको भनौँ न जुनसुकै खालको पीडा पनि रहने छैन।
हजुर।
र नेपाल स्नेही काखले जुन यो मनोरोगी बाटोमा बेसहाराहरूलाई जुन सेवा दिइरहेको छ यसलाई अझै वृहत रूपमा लगेर भनौँ न यो खालको बिजोग देख्नु पर्ने छैन जस्तो लाग्छ हामीलाई।
जस्तो तपाईँले डुबानमा परिसके पछाडि तपाईँले नाचघरमा एउटा कार्यक्रम पनि गर्नुभयो सहयोगको लागि, सहयोग पनि उठाउनु भयो होला। अहिले यसलाई यो संस्थालाई अरू कुनै ठाउँमा हस्तान्तर गर्दै हुनु मतलब बनाउँदै हुनुहुन्छ हो?
यसलाई चाहिँ हामीले धापाखेल हाइट, धापाखेल 23 नम्बर वडामा हामीले चौरो पनि जग्गा लिएको छौँ।
हजुर
त्यसमा चाहिँ अब हामीले त्यो नाचघरमा अस्तिको कार्यक्रमबाट हामीले च्यारिटी प्रोग्राम गरेर केही राहत लियौँ।
हजुर
धेरैले जति पनि टिकट लिइदिनु भयो, टिकट लिएर कति हेर्न आउनु भएन, सबैलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ यस भिडियोबाट। र त्यसको अस्ति हामी डम्बर दिदी भन्ने कलङ्कीबाट रेस्क्यु गऱ्यौँ।
हजुर
त्यसको अलिकति रकम चाहिँ त्यहाँ हामी तुरुन्तै लाउनु पऱ्यो होइन। त्यहाँ लगभग हाम्रो 40-50 हजार भेटिरहेको छ। हामी मानसिक अस्पताल पाटनमा छौँ। त्यो दिदीको हिजो अपरेसन थियो हातको, त्यसै गरी यो गालाको आँखाको पाले पालो अपरेसन भइरहेको छ। त्यसको लागि पनि अब धेरैजनाले सहयोग गर्न सक्नुहुन्छ, त्यहाँ आएर प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ।
ए कहाँ पुग्यो?
हजुर हजुर। जस्तो अब आज उहाँले सहयोग गर्नुभएको छ जुन जन्मदिन पर्ने व्यक्तिले 24,570 रुपियाँको तपाईँले जस्ता सहयोग गर्नुभयो, केक काट्नुभयो, अलिकति फ्रुटी ल्याइदिनु भयो होइन, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी अर्को जन्मदिनमा पनि तपाईँको त्यसै गरी मनाउन पाइयोस्। अरू दिदीहरू आमाहरू केही छ भन्नुपर्ने तपाईँहरूले? कतिको खुसी हुनुहुन्छ तपाईँहरू? खुसी हुनुहुन्छ नि?
खुसी लागिरहेको छ नि है। हाम्रो नयाँ बन्न लागेको घरमा उहाँहरूले जस्ता पाता ल्याइदिनु भएको छ, बाहिर आएको छ गाडी होइन। एकचोटि उहाँहरूलाई र मिडिया साथी, मिडिया सरहरूलाई एकदम जोडले ताली बजाएर धन्यवाद गरिदिनु होला।
अन्त्यमा हामीलाई जति पनि दर्शकले हेरेर बस्नुभएको छ केही भन्नुपर्ने छ राम सर तपाईँले?
के भन्न चाहन्छु हाम्रो आम दर्शकहरूलाई, यस्तै यस्तै सानसानो सहयोगले गर्दाखेरि उहाँलाई एउटा समस्या टर्न जान्छ भने हामीले रेस्टुरेन्ट पार्टी नगरेर, रेस्टुरेन्टहरूमा पार्टी नगरेर हामी यस्तै संस्थाहरूलाई सहयोग गर्दै गयौँ भने हाम्रो एउटा दुःखी पीडितहरूलाई एउटा राहत हुन्छ। तपाईँहरू पनि यस्तो सानसानो सहयोग जति सक्दो सानो सहयोग गरिदिनुहोस् र उता रेस्टुरेन्टमा कम खर्च गरिदिनुहोस् र यता संस्थालाई सहयोग गरिदिनुहोस् भन्नु।
हजुर हस्, धेरै राम्रो सोच विचार। आफूले कम खर्च गरिदिनुहोस् रेस्टुरेन्टमा, दिदीबहिनीहरूको लागि यस्ता दुखी पीडितको लागि धेरै खर्च गरिदिनुहोस् भन्नुभयो। तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ पनि हामीसँग उपस्थित हुनुभयो।
दिदीले केही भन्नु छ कि?
केही भन्नुपर्ने छ हजुरले?
अब हामीले कुनै सानो सहयोग गरेर हजुरहरूलाई सहयोग पुग्छ भने कुनै हरेक चिज हुन्छ, सानो चिज भए पनि ल्याएर सहयोग गरौँ न भन्न चाहन्छु। अब बर्थडे पार्टीहरू हुन्छ, रेस्टुरेन्टमा गएर खर्च गर्नुभन्दा आएर 2-4 रुपियाँ भए पनि यहाँ सहयोग गर्नुहोस्, केही सहयोग पुग्छ भन्न चाहन्छु।
हस्, तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको जुन यो सहयोग गर्ने हात अझै अगाडि बढोस्, अझै धेरै व्यक्तिहरूलाई सहयोग गरेको हामीले तपाईँको समाचारहरू सम्प्रेषण गर्न पाऊँ। र स्नेह काखका सचिवजी हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो।